नमस्कार दर्शक, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकपटक फेरी क्रान्ति गर्न मन छ, एकपटक फेरी विद्रोह गर्न मन छ र एकपटक फेरी प्रतिक्रियावादीहरू, प्रतिक्रान्तिकारीहरूलाई परास्त गर्न मन छ भनेर कडा प्रतिक्रिया दिएका छन्।
फेरि एकचोटि एउटा नयाँ आन्दोलन र नयाँ विद्रोहले जन्म लिनेछ भन्ने विश्वाससहित हामी अगाडि बढ्दैछौँ। मैले आज सबै महान शहीदका परिवार, आदरणीय परिवारजन र बोतले हत्याकाण्डका ती सबै महान शहीदहरूलाई सम्झिँदै गर्दा लिने सङ्कल्प यही नै हो। हामी त्यही दिशातिर अगाडि बढ्दैछौँ र प्रतिक्रियावादी र सबै अपराधीहरूले फेरि हाम्रो आन्दोलनलाई सखाप पार्ने, हाम्रो पार्टीलाई पटक पटक विभाजन गर्नको लागि अनेक षड्यन्त्रहरू गर्ने, जालझेलहरू गर्ने, लगानी गर्ने तमाम काम गर्दै आएका छन्। जति बेला हामी शान्ति सम्झौतामा आयौँ त्यति बेलादेखि नै हामी बल गर्दैछौँ। फेरि पनि यी शहीदहरू र यी बलिदानहरू, यी यातनाहरू, यी पीडाहरूलाई अगाडि राखेर फेरि सबै माओवादी धाराहरू र सबै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हामीले प्रयास गरेका छौँ र यो प्रयास हामी जारी राख्छौँ। तर यो एकता हुन नदिनको निम्ति प्रतिक्रियावादीले पनि ज्यान छोडेर लागेका छन् भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने हुन्छ। कसले जित्छ यो ब्याटल? अन्तिममा यो मुठभेडमा क्रान्तिकारी र जनताले जित्ने हो कि प्रतिक्रियावादी र अवसरवादीले भन्ने कुराको फैसला अहिले नै भइहालेको छैन। हामीले आफूलाई एकताबद्ध गर्न सकेनौँ, हामीले आफूलाई हिजोका सपनाहरू र शहीदका सपनाहरूसँग जोड्न सकेनौँ भने प्रतिक्रियावादीले हामीले प्राप्त गरेका उपलब्धिहरूलाई उल्ट्याउने खतरा हुन्छ। तर म के भन्छु, अहिले मैले कार्ल मार्क्सको कुरा पनि गरेँ। जनयुद्धको तयारीको बेलामा हामीले शहीदहरूलाई चियानबाट निकाल्दै त्यसलाई ऊर्जाको रूपमा प्रयोग गरेको कुरा पनि मैले गरेँ। वर्ग सङ्घर्षकै क्रममा शहादत प्राप्त गर्ने ग्रामीण वर्ग सङ्घर्षको, किसान सङ्घर्षको बेलाका तमाम शहीदहरूलाई पनि हामीले ल्यायौँ, स्थापित गऱ्यौँ र त्यसले एउटा ऊर्जा आन्दोलनमा, पार्टीमा, नेता र कार्यकर्ताहरूमा पैदा गर्यो। हामी पनि क्रान्तिको लागि जस्तोसुकै बलिदान गर्न तयार, त्यो भावभूमि तयार पार्यो। म के भन्न चाहन्छु भने आज हामी बल गर्दैछौँ, फेरि पनि क्रान्तिकारीहरू, वामपन्थीहरू, देशभक्तहरूलाई एकताबद्ध गरेर प्रतिक्रियावादीहरूका षड्यन्त्रको प्रतिवाद गर्ने, प्रतिरोध गर्ने हामीले कोसिस गरेका छौँ। हाम्रो वर्गसँग, हाम्रो समुदायसँग जोडिने फेरि एकचोटि बल गर्दैछौँ। मलाई त जनयुद्धको तयारी, जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा हुँदै यहाँसम्म अझै पनि जीवित रहन परेको, सकेको जे भने नि भयो र नेतृत्वमा नै भइरहेको कारणले पनि एकचोटि फेरि क्रान्ति, एकचोटि फेरि नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीहरूलाई परास्त गर्नुपर्छ भन्ने सङ्कल्पसहित हामी हिँडिराखेका छौँ। मैले गर्ने प्रतिबद्धता पनि यही नै हो।
आज पार्टी कार्यालय पेरिस डाँडामा आयोजना गरिएको एउटा कार्यक्रममा पार्टीका नेता कार्यकर्ताहरूलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकपटक फेरी क्रान्ति गर्न मन छ भनेर बोलेका छन्। त्यसैगरी उनले समाजवादी मोर्चामा रहेका विभिन्न घटकहरूसँग पार्टी एकता गरेर, एकीकरण गरेर एक ठाउँमा आएर एकचोटि फेरि क्रान्ति गर्न मन भएको बताएका छन्।
एकचोटि फेरि क्रान्ति, एकचोटि फेरि नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीहरूलाई परास्त गर्नुपर्छ भन्ने सङ्कल्प सहित हामी हिँडिराखेका छौँ।
जनयुद्ध, संविधान सभा हुँदै अहिलेसम्म आफू बाँचेको, बाँच्न सफल भएको, बाँचेर यहाँसम्म आइपुगेको, अब यो अवस्थामा एकपटक फेरि क्रान्ति गरेर प्रतिक्रान्तिकारीहरूलाई, प्रतिक्रियावादीहरुलाई परास्त गर्ने इच्छा छ भनेर बोलेका छन्।
मलाई त जनयुद्धको तयारी, जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा हुँदै यहाँसम्म अझै पनि जीवित रहन परेको सकेको जे भने नि भयो र नेतृत्वमा नै भइरहेको।
त्यसैले प्रचण्डको यो अभिव्यक्तिका दुई तीनवटा अर्थहरू लाग्ने गर्छन् र एउटा दुईटा सन्दर्भहरू पनि छन्। एउटा दुईटा सन्दर्भ के छन्? एउटा त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय समाजवादी मोर्चामा रहेका दलहरू अनि समाजवादी विचारधारामा रहेका व्यक्ति र समूहलाई एकीकृत गरेर आफ्नो शक्ति, आफ्नो दायरा बढाउने प्रयत्नमा रहेको बुझ्न सकिन्छ। यद्यपि डाक्टर बाबुराम भट्टराईसँग भने एकीकरणका लागि, सहकार्यका लागि अहिले नेकपा माओवादी केन्द्रले वार्ता वा संवाद अघि बढाएको छैन। बाबुराम बाहेकका अन्य शक्तिहरूसँग, अन्य घटकहरूसँग उनी घनीभूत छलफलमा रहेको बुझिएको छ। यद्यपि यो विषयमा पनि नेकपा एकीकृत समाजवादी भने विभाजित छ। नेकपा एकीकृत समाजवादीमा माधव कुमार नेपालको समूह प्रचण्डसँग मिल्न चाहन्छ, त्यहाँ संवाद भइसकेको बुझिएको छ र अर्कोतर्फ झलनाथ खनाल सहितका केही नेताहरू नेकपा एमालेसँग, केपी शर्मा ओलीसँग मिल्न चाहन्छन्। विवाद चरम उत्कर्षमा छ र यही अवस्थामा माधव नेपालले झलनाथ खनाललाई पार्टी छाडेर जानु भनेको अवस्था छ र झलनाथ खनालले पनि माधव कुमार नेपाललाई पार्टी छाडेर जानु भनेर बोलेका छन्। भनेको एकीकृत समाजवादीमा माओवादीसँगको एकतालाई लिएर र अन्य समसामयिक घटनाक्रमहरूलाई अहिलेको पार्टीको अवस्थाको विषयमा जुन किसिमको वैचारिक बहस छेडिएको छ, यसले माधव कुमार नेपाल र झलनाथ खनाललाई दुई धार बनाएको छ। उनीहरू वारपारको अवस्थामा छन्। एउटा यो कुरो। अर्को भनेको विप्लवले समाजवादी मोर्चाको औचित्य छैन, विघटन गरिदिए पनि हुन्छ भनेर प्रतिक्रिया दिएका थिए। तर तिनै विप्लवलाई नेकपा माओवादी केन्द्रभित्र भित्र्याउने अन्तिम प्रयासमा प्रचण्ड रहेको बुझिएको छ। यसले दुईटा कुरा हुन्छ, एउटा पार्टीभित्रको आन्तरिक राजनीति र एउटा बाहिरको राजनीति। नेकपा माओवादी केन्द्र अहिले स्थायी समितिको बैठक गरिराखेको छ। त्यसैले आज स्थायी कमिटीको अन्तिम बैठक हुने सम्भावना प्रबल छ। नेताहरूले आफ्ना धारणाहरू राख्ने क्रम जारी छ। यदि आज नेताहरूको धारणा राख्ने क्रम सकियो भने आज समापन हुनेछ। यो अवस्थामा अहिले स्थायी समितिको बैठक बस्दै गर्दा प्रचण्ड र जनार्दन शर्मा दुई धार छन्, पानी बारबारको अवस्थामा छन्, पार्टी विभाजनको डिलमा छ। नेकपा माओवादी केन्द्र फुट्छ, फुट्नै आँटेको छ भन्ने चर्चा परिचर्चा भइराखेका छन्। यद्यपि जनार्दन शर्माले आफूले प्रचण्डको विकल्प नखोजेको तर पार्टीमा शुद्धिकरण आवश्यक रहेको भनेर शुद्धिकरणको अभियान अन्तर्गत पार्टी नेतृत्वको विषयमा अभिव्यक्तिहरू दिएको भनेर प्रतिक्रिया दिएका छन्। तर जसरी उनले मनमोहन अधिकारी बाहेकका कम्युनिस्ट नेताहरू जे जति प्रधानमन्त्री भयो उनीहरू कमाउ धन्दामा लागे भनेर दिएको प्रतिक्रिया होस्, चाहे मूल नेतृत्व निरङ्कुश भयो, अधिनायकवादी भयो भनेर दिएको प्रतिक्रिया नै किन नहोस्, अथवा अन्य प्रतिक्रियाहरू जे जस्ता आए, यी सबै प्रतिक्रियालाई हेर्दा प्रचण्ड र जनार्दन शर्मा दुई धार हुँदैछन्, उनीहरूका बाटाहरू अलग अलग हुँदैछन् भन्ने विश्लेषण हुन थालेको छ। त्यसमाथि पनि जनार्दन शर्माले जसरी विप्लवलाई भेटे अनि घनश्याम भूषालसँग भेटघाट भयो, यसले घनश्याम भूषाल, विप्लव र जनार्दन शर्मा मिलेर नयाँ पार्टी गठन गर्दैछन् भनेर पनि चर्चा परिचर्चा भयो। यद्यपि जनार्दन शर्मालाई यो विषयमा हामीले जिज्ञासा राख्दा उनले हो पनि भनेनन्, होइन पनि भनेनन्, प्रश्न छल्ने प्रयत्न गरेका थिए। कुरा गर्नेहरूलाई गर्न दिनुहोस् न, नभए समाचार कसरी बन्छ, सञ्चार माध्यमहरू कसरी चल्छन् भनेर उनले प्रतिक्रिया दिएका थिए।
पार्टी विभाजनको डिलमा छ भन्दैछन् के यहाँ।
के अरे भन्न दिन्न भनिहाल्छ।
र फेरि तपाईँ प्रवक्ता त हुनुहुन्छ, तपाईँहरूको भेटघाटलाई
प्रवक्ता आउनुहुन्छ,
तपाईँसँग जोडिएको विषयमा के
इत्यादिलाई
त्यो विषय चाहिँ
हो?
लिएर
के हो खास तपाईँहरूसँग
प्रवक्ताले भन्नुहुन्छ
विप्लवसँग होइन, विप्लवसँगको तपाईँको भेटघाट होइन
वार भएको चाहिँ?
होइन, पार्टीका नेतासँग भेटघाट त सामान्य कुरा हो नि। विप्लवसँग भेट हुन्छ, राष्ट्रपति पूर्वसित भेट हुन्छ, होइन, अध्यक्ष प्रचण्डसित भेट हुन्छ, नेतासित सबै भेट हुन्छ त।
हो,
भेट हुने के ठुलो कुरा हो त?
तर चर्चा के भयो भने विप्लव, तपाईँ र घनश्याम भूषाल लगायत मिलेर नयाँ पार्टी चाहिँ गठन गर्नै आँट्नुभयो, माओवादी फुटाउनै आँट्नुभयो भन्ने
साथीहरू, त्यति चर्चा तपाईँले नगरेपछि तपाईँहरूको कसरी चल्छ त नि मिडिया? यो त राम्रो कुरा हो नि।
पार्टीभित्र तपाईँ र अध्यक्ष बीच
गरिहाल
के वारपारको
टकराव छ भन्ने
प्लिज
अवस्था हो कि होइन?
कुरा के हो?
अगाडि बढ, अगाडि बढ।
यहाँहरूको शर्माज्यू, तपाईँहरूको वारपारको अवस्था हो कि होइन? त्यति प्रश्न नाइ तपाईँको
प्रवक्तालाई सोध्नु न, पार्टीको
तपाईँ भन्नुहोस् न,
विषय प्रवक्तालाई के सोध्नु, तपाईँ चाहिँ भनिदिनु न,
तपाईँले भन्नु पर्यो नि।
नगर्नु न, यहाँ मेरो खुट्टै टेक्दैन भयो, प्लिज साथीहरू।
त्यसरी नगर्नु न, मात्र यति बताइदिनु न, प्रश्न पारिदिनु न।
ल हस्, ल thank you.
सन्दर्भ यस्तो छ, यो अवस्थामा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकपटक फेरि विद्रोह गर्न मन छ, एकपटक फेरि क्रान्ति गर्न मन छ भनेर प्रतिक्रिया दिएका छन्, उनी बोलेका छन्। तर अब कसका विरुद्ध क्रान्ति गर्ने, कसका विरुद्ध विद्रोह गर्ने? नेपाली काङ्ग्रेस नेकपा एमालेको कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग प्रचण्डको पटक पटक सहकार्य भइसकेको छ, राजावादीहरूसँग पनि सहकार्य भइसकेको छ, रासोपासँग पनि सहकार्य भइसकेको छ। यद्यपि रासोपाका विरुद्ध त क्रान्ति गर्ने भन्ने कुरो हुने भएन। अब यो अवस्थामा क्रान्ति कसका विरुद्ध गर्ने? सत्ता र शक्तिमा अहिले काङ्ग्रेस र एमाले छन्। यी सबै कुराहरूलाई निहाल्दाखेरि र त्यसमाथि पनि पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमाले र नेपाली काङ्ग्रेसको जुन सत्ता गठबन्धन हो यसलाई भत्काएर आफू सत्तामा उक्लिन अनेक प्रयत्न गरेको जगजाहेरै छ र यो उनले पनि लुकाएका थिएनन्। उनी आफैले भनेका थिए कि तुलनात्मक रूपले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा इमान्दार छन्, बोलीका पक्का छन्, केपी शर्मा ओलीलाई सत्ताबाट निकाल्नुपर्छ र काङ्ग्रेस र माओवादी मिलेर सत्ता सञ्चालन गर्नुपर्छ। काङ्ग्रेसले समर्थन भन्छ भने समर्थन, सहयोग खोज्छ भने सहयोग दिन हामी तयार छौँ भनेर उनले पटक पटक प्रतिक्रिया दिएका थिए र हामीले नै लिएको प्रतिक्रियामा पनि देउबा तयार भइसकेका छैनन्, तर मैले आफ्नो तर्फबाट भन्नुपर्ने कुरा भनिसकेको छु भनेर उनले बोलेका थिए। अब काङ्ग्रेससँग सहकार्य गर्ने तयारी पनि छ, यतापट्टि फेरि क्रान्तिको कुरा पनि गरिराखेकै छन्। क्रान्तिको कुरा, विद्रोहको कुरा गर्न पनि उनले छुटाएका छैनन्। यो अवस्थामा प्रचण्डको मानसिकता के हो, प्रचण्ड के गर्न चाहन्छन्, यो फगत बोल्नका लागि बोलेका हुन् अथवा त्यस्तो केही तयारी छ, अथवा भनौँ जुन किसिमले केही पूर्व माओवादीहरू, समाजवादीहरू, उपेन्द्र यादवसँग समेत चर्चा परिचर्चा भइराखेको कुरा छ, यी शक्तिहरूलाई छिट्टो लोभ्याउनका निमित्त यो बोलिएको अथवा के का लागि बोलिएको त्यो खुल्दै जाला बिस्तारै बिस्तारै। यद्यपि नेपालका नेताहरू दीर्घकालीन असर पर्ने गरी, ठ्याक्क विश्वसनीय हुने गरी अभिव्यक्ति दिँदैनन्। पछि त्यो के का लागि कुन सन्दर्भमा बोल्यो त्यो कतिपय अभिव्यक्तिहरू अर्थहीन भएर जाने गर्दछन्। अब यो अभिव्यक्ति, प्रचण्डको यो अभिव्यक्ति भने अर्थहीन हुँदै जाने अभिव्यक्ति हो अथवा त्यस्तो कुनै किसिमको तयारी छ, के हो त्यो बुझ्न बाँकी नै छ, त्यसको प्रतीक्षा रहनेछ। हामी यो विषयमा सम्भव भएसम्म स्थायी समितिको बैठक पश्चात नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जिज्ञासा पनि राख्नेछौँ। तपाईँले गर्छु भनेको, गर्न खोजेको क्रान्ति कस्तो हो, त्यो विद्रोह कस्तो हो, यो विद्रोह क्रान्ति गर्नका निमित्त बोलिएको हो अथवा भन्नका लागि बोलिएको हो, यो विषयमा हामी जिज्ञासा राख्ने प्रयत्न पनि गर्ने नै छौँ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।